60मा ग्वाटेमालाको एउटा सानो गाउँमा भएको थियो। उनलाई ग्वाटेमालाको मूलवासीहरूको हक हित, अधिकार, समानता र सांस्कृतिक आन्दोलनमा खेलेका भूमिकाका कारण उनलाई सन् 1994मा नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित गरियो। उनलाई विश्वको विभिन्न पदवी तथा सम्मान पनि प्रदान गरियो। साथै उनी युनेस्को गुडविल एम्बेसडर, राजदूत पनि हुनुभयो र 2007 र 2011मा उनी ग्वाटेमालाको राष्ट्रपति पनि हुनुभयो। उनले दृश्य उसले आफ्नै आँखाले देखेकी थिए र जस कारण उनी ग्वाटेमालामा भएको सन् 1960देखि 1996सम्म भएको गृहयुद्धमा उसले आफ्नो आफन्तहरू गुमाउनु भएको थियो र त्यस युद्धमा उनी पनि 19-20 वर्षको उमेरमा उहाँ पनि अग्रसर हुनुभयो। त्यही युद्धमा हुने क्रममा उनी करिब 21 वर्षको उमेरमा उनले किसानहरूको उन्नतिको निम्ति र महिला आन्दोलनको नेतृत्व गर्दै उनी ग्वाटेमालाको राजधानी ग्वाटेमालाको सिटीमा भएको विशाल प्रदर्शनमा उसले मुख्य जिम्मेवारीमा भूमिका गर्नुभएको थियो। त्यस बखत विशाल प्रदर्शनपछि उहाँ मेक्सिको निर्वासनमा जानु पर्यो र मेक्सिको निर्वासनमा गइसकेपछि उनको जीवनमा र मूलवासीको आन्दोलनमा नयाँ मोडको सुरु भयो। आज हामी जुन रिगोबेर्टो मेन्चीको जीवनीको बारेमा भनिरहेको छ, यो रिगोबेर्टो मेन्चीको भनेको मूलवासीहरूको प्रेरणा हो, आदर्श हो, जसको सशक्त शान्तिपूर्ण आन्दोलनले आज हामी विश्वमा मूलवासी दिवस भनेर, मूलवासी भनेर आज शिर ठाडो गरेर, छाती चाक्लो गरेर मूलवासी भनेर अहिले हिँड्न पाइरहेका छौँ। र त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर।